नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमकामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। भूतैर्महद्भिर्ययमा पुरो विभुर निर्माय सेते अदमुसु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्टः भगवान् वचांसि मे। सोलङ्कृशिष्टः भगवान् वचांसि मे। श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा आज भीमा एकादशी, माघ महिनाको शुक्ल पक्षको भीमा एकादशीको दिन हामी श्रीमद्भागवत त्यो पनि दिव्य भगवानले उद्धवजीलाई दिनुभएको ज्ञानको श्रवण गरिरहेका छौँ। यसको हामी अब पहिला पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ एकदमै महत्त्वपूर्ण छ आजको यो अध्याय सुनौँ। श्री भगवान उवाच सतम सत्वं रजस्तम इति गुणबुद्धेर्न चात्मना सत्तेनान्यतमो हन्यात् सत्वं सत्त्वेन चैव सत्त्वा धर्मो भवेद् वृद्धात् पुंसो मद्भक्तिलक्षण सात्विकोपासयात् सत्त्वं ततो धर्म प्रवर्तते। धर्मो रजस्तमो हन्यात् सत्त्ववृद्धिरनुत्तमः आसु नश्यन्ति तन्मूलो ह्यधर्म उभये हते। आगमोपप्रजादेश कालकर्म च जन्म च ध्यानं मात्रोत्थक संस्कारो देशे देशे ते गुणहेतव। तत्तत् सात्विकमये कमे वैश्यां यद् यद् वृद्धा प्रचक्षते निन्दन्ति तामसं तत्तद् राजसं तदुपेक्षितं। सात्विकान्येव सेवेत पुमान् सत्त्वो विवृद्धये ततो धर्मस्ततो ज्ञानं यावत् स्मृतिरपोहनं। वेणो सङ्घर्षजो वह्निर्दग्ध्वा साम्येति तद्वनम् एवं गुणवेत्ययजो देह साम्येति तत्क्रिया। उद्धववाच विदन्ति मर्त्याः प्रायेण विषयान् पदमापदां तथापि भुज्यते कृष्ण तत्कथं सोखराजवत्। श्रीभगवानुवाच अहमित्यन्यथा बुद्धिः प्रमत्तस्य यथा हृदि उत्सर्पतिः रजो घोरं ततो वैकारिकं मनः। रजोयुक्तस्य मनसः सङ्कल्पः सविकल्पकः ततः कामो गुणध्यानात् दुस्सह स्याद्धि दुर्मते। करोति कामवशगः कर्माण्यभिजितेन्द्रियः दुःखोदर्काणि सम्पश्यन् रजो वेगविमोहितं। रजस्तमोभ्यमेदपि विद्वान् विक्षिप्तधिः पुनः अतन्द्रितो मनो युज्यन् दोषदृष्टि न सज्जते। अप्रमत्तो नु युज्जित मनोमयर्पयत्शनैः अनिर्विष्णो यथाकालं जितश्वासो जितासन। एतावान् योगादिष्टो मशिष्य हि सनकादिभिः सर्वतो मनाकृष्य मयध्वावेश्यते यथा। उद्धवोवाच यदा तं सनकादिभ्यो येन रूपेण केशव योगमादिष्टवान् तद्रूपमिच्छामि वेदितुं। श्रीभगवानुवाच पुत्र हिरण्यगर्भस्य मनसा सनकादय पप्रक्षुः पितरं सूक्ष्मं योगसैकान्तिकीं गतिं। सनकादिऊचुः गणेश्वास्विस्वाविशते चेतो गुणाश्चेतसि च प्रभो कथमन्योन्यसंत्याज्ञो मुमुक्षोरतितीर्षो। श्रीभगवानुवाच एवं पृष्टो महादेव स्वयंभूर्भूतभावना धायमान प्रश्नबीजं नाभ्यपद्यत कर्मधि। सह माम चिन्तयद देवः प्रश्नपारतितीर्षया। तस्याहं हंसरूपेण सकाशगमगमगमं तदा दृष्ट्वा मां त उपव्रज्य कृतपादाभिवन्दनं ब्राह्मणमग्रतः कृत्वा पप्रक्षुः को भवानिति। इत्यहं मुनिभिः पृष्टस्तत्तो जिज्ञासुभिस्तदा यदवोचमहं तेभ्यस्।
तद्दुद्धव निबोध मे। वस्तुनो यद्यनानातो मात्मनः प्रश्न ईदृश कथं घटेत वो विप्रा वक्तुर्वा मेक आश्रय। पञ्चात्मकेषु भूतेषु समानेषु च वस्तुतः को भवानिति वः प्रश्नो वाचारम्भो ह्यनर्थक। मनसा वचसा दृष्टा गृहकेनैरपीन्द्रियैः अहमेव न मत्तोऽन्य दिति बुद्ध्यध्वमञ्जसा। गुणेष्वाभिसते चेतोः गुणश्चेतसि स प्रजा जीवस्य देहौभयं गुणाश्चेतो मदात्मना। गुणेषु चाभिसच्चित्तः मवीक्षणं गुणसेवया गुणाश्च चित्तप्रभवा मद्रूपम् उभयं त्यजेत्। जाग्रत्स्वप्न सुषुप्तं च गुणतो वृद्धिवृत्तय तासां विलक्षणो जीव साक्षित्वेन विनिश्चित। यर्हि संसृतिबन्धोऽन्य बन्धोऽयमात्मनो गुणवृत्तिद। मतिर्तुर्य मयि तुर्यो स्थितो जाह्यात् त्यागस्तद्गुणचेतसाम्। अहङ्कारकृतं बन्धमात्मनोऽर्थ विपर्ययं विद्वान् निर्विध्य संसार चिन्तां तुर्यस्थितिस्त्यजेत्। यावन्नानार्थ नानार्थधि पुंसो न निवर्तेत युक्तिभिः आजागर्त्यपि हि स्वप्ननज्ञः स्वप्ने जागरणं यथा। असत्त्वादात्मनो नेषां भावानां तत्कृताभिधा गतयो ह्यतवश्चास्य मृषा स्वप्नदृशो यथा। यो जागरे बहिरनुक्षण धर्मिणोऽर्थान् भुङ्क्ते समस्तकरणैर्हृदि तत्सुदृक्षान्। स्वप्ने सुसुप्तः उपसंहरते सकेक मृत्यन्यया त्रिगुणवृत्ति दृगिन्द्रियेश। एवं विमृश्य गुणतो मनसस्त्रिवस्था मन्मायया मयि कृता इति चिन्ततार्था। संच्छिद्य हार्दमनुमान सदुक्तितीक्ष्ण ज्ञानासिनः भजतमाखिल संशयादिम्। इच्छेत विभ्रममामिदं मनसो विलासं दृष्टं विनष्टमतिलोलमलातचक्रं। विज्ञानमेकमुरुदेव विभाति माया स्वप्नस्त्रिधा गुणविसर्गकृतो विकल्प। दृष्टिं ततः प्रतिनिवर्त्यः निवृत्ततृष्णा तूष्णीं भवेन्निजसुखानुभवो निरीह। संदृश्यते को च यदिदमवस्तुबुद्ध्या त्यक्तं भ्रमाय न भवेत् स्मृतिरानिपातात्। देहं च नश्वरमवस्थितमुत्थितं वा सिद्धो न पश्यति यतोऽध्यगमत स्वरूपं। दैवादपेतमुत दैववशादुपेत्य वासो यथा परिकृतं परे मदिरामदान्ध। देहोऽपि दैववशगः खलु कर्म यावत् स्वारम्भकं प्रति समीक्षत एव सासु। तं स प्रपञ्चमधिरूढ समाधियोग स्वान्तस्वाप्तं पुनर्न भजते प्रतिबुद्ध्य वस्तु। ममेतदुक्तं यो विप्रः गुह्यं यत् साङ्ख्ययोगयो जानीतः मागतं यज्ञं युज्म धर्म विवक्षया। अहं योगस्य साङ्ख्यस्य सत्यस्य तस्य तेजसः परायणं द्विजश्रेष्ठा श्रियकीर्तिर्धमस्य च। मां भजन्ति गुणा सर्वे निर्गुणं निरपेक्षकं सुहृदं प्रियमात्मानं साम्यसङ्गादयो गुणा इति मे छिन्न सन्देह। मुनय सनकादय सभाजयित्वा परया भक्त्या गृह्णत संस्तवैः। तैरहं पूजितः सम्यक् संस्तुतः परमर्षिभिः। प्रत्ययाय स्वकं धाम पश्यत परमेष्टिनां। श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां एकादश स्कन्धे त्रयोदशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। जय जय श्री राधे। यो हार्मोनी सङ्गीतहरू पनि बजाउन पनि त्यत्तिकै ढिलै हुन्छ। अब हामी आजको यो सत्सङ्गको अर्थतिर जाउँ। के भन्नुहुन्छ त भगवानले उद्धवजीलाई? भगवान भन्नुहुन्छ, सत्वरजस्तम इति गुणा बुद्धेन चात्मना सत्येनान्यतमो हन्या सत्यं सत्येन चैव हि। भगवान भन्नुहुन्छ, हे उद्धव सुन, सत्वगुण रजोगुण र तीन गुण हाम्रो शरीरमा व्याप्त हुन्छ, त्यो त हामीलाई थाहा छ। र सत्वगुणबाट जुन कर्म गरिन्छ त्यो सत्वरूपी जुन स्वर्गको प्राप्ति हुन्छ, त्यसले भक्ति हुन्छ। रजोगुणबाट चाहिँ मनमा अनेक सङ्कल्प विकल्पहरू उत्पत्ति हुन्छन्, अनेक कुराहरूका इच्छा आकाङ्क्षाहरू जाग्छन् र मानिसले त्यही अनुसारको वृत्ति गर्दछ भने तमोगुणले चाहिँ रिसाउने, आलस्य हुने, अल्छी हुने आदि अनेक चाहिँ जीवका आलस्यहरू, प्रवृत्तिहरू, त्यस्ता क्रोधहरू उत्पन्न हुने त्यस्तो हुन्छ। र यी तीनटा गुणले गर्दाखेरि नै मान्छेले विभिन्न कर्महरू गरिरहेका हुन्छन्। नत्र भने त मान्छेको शरीर, सबैको शरीर, मान्छे मात्र के भन्नु, सम्पूर्ण प्राणी मात्रको शरीर यही तीन पञ्चभौतिक तत्त्वले बनेको छ। त्यही भित्र पञ्चभौतिक तत्त्वका पञ्च तन्मात्राहरू छन्। जुन आकाशको पञ्चभौतिक तत्त्वको शब्द शब्द छ तन्मात्रा, त्यस्तै वायुको छ स्पर्श तन्मात्रा, त्यस्तै तेजको छ रूप तन्मात्रा, त्यस्तै उसको जलको छ रस तन्मात्रा र पृथ्वीको गन्ध तन्मात्रा। र पृथ्वीमा चाहिँ यो पञ्चभौतिक तत्त्वकै सम्पूर्ण तन्मात्राहरू त्यहाँ उपलब्ध हुन्छ। यहाँ शब्द पनि छ, यहाँ स्पर्श पनि छ, यहाँ तेज पनि छ, यहाँ गन्ध पनि छ, यहाँ रस पनि छ। पृथ्वीमा पञ्चभौतिक तत्त्वको पाँचवटै तन्मात्रा यहाँ उपलब्ध छ। यिनै पञ्चभौतिक तत्त्वले बनेको सम्पूर्ण प्राणीहरूको शरीर छ र त्यसैभित्र पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, चार अन्तस्करण, मन बुद्धि चित्त अहङ्कार र पञ्च कर्मेन्द्रियहरू भनेका जुन हात खुट्टा मुख, अनि मुखले चपाउने काम गर्छ हैन, मुख, अनि त्यसपछि के भयो त अरू कर्म गर्ने कुराहरू ज्ञानेन्द्रिय र के अरे जनेन्द्रिय र मलेन्द्रिय, यी पञ्च कर्मेन्द्रियहरू छन्। त्यस्तै पञ्च ज्ञानेन्द्रियहरू छन्, आँखा, नाक, जिब्रो, छाला, कान, यी पञ्च कर्मेन्द्रियहरू हुन्। यी सबैमा छन्। र अनि त्यो भित्र भगवानको आत्मा पनि, जीव पनि छ। यसरी सम्पूर्ण कुराहरूले व्याप्त भएको हाम्रो शरीर छ। फरक के छ त भन्दा फरक चाहिँ त्यही गुण छ। गुण सबैमा छ, तर फरक फरक स्थितिमा छ गुण। कसैमा धेरै छ, कसैमा थोरै छ। कुन गुण कसमा धेरै छ, कुन गुण कसैमा थोरै छ। र त्यो गुणले विवेकको जुन सिर्जना गराउँछ, त्यो विवेक कसैमा विवेकै सिर्जना हुँदैन, के गर्नुपर्छ के गर्न हुँदैन, कसैमा सिर्जित छ। र जसको जो विद्वान भगवानमा लीन भएकाहरू हुनुहुन्छ, विद्वानहरू, उहाँले जानिसक्नु भएको छ रजोगुण र तमोगुणले हामीलाई कुन कहाँ पुर्याउँछ भनेर। सत्वगुणले तिनीहरूलाई मार्दै मार्दै अन्तिममा रजोगुणलाई पनि निष्क्रिय बनाएर छोडिदिनुहुन्छ र भगवान परमात्मामा लीन हुनुहुन्छ भने चाहिँ जसको रजोगुण र तमोगुण बढी छ, जसमा जुन गुण बढी छ त्यसले त्यसैको वृद्धि गराउन खोज्दछ, त्यसैको वृद्धि गराउँदै गराउँदै जान्छ। त्यसैले त मान्छे जति सम्पत्ति भए पनि सम्पत्ति कमाउन भनेपछि हुरुक्कै हुन्छन्। नाशवान शरीर थाहा छ, देखेको छ, सबै मरेर गइरहेका छन्, म पनि जान्छु, फेरि फर्केर कोही आएको छैन, म आउन पाउँदिनँ यो भोग्नलाई भन्ने थाहा छ। हुँदा हुँदै पनि पैसा यहाँ राख्ने ठाउँ नभएर विदेश विदेशमा लगेर राख्छन्। कोही छैन, खाने सन्तान नहुनेहरूले पनि त्यसो गरेको सुनिन्छ। अचम्म छ यो भ्रमपूर्ण, यो त्यही गुणले गर्दा हो। रजोगुणको जब वृद्धि हुन्छ मान्छेलाई जति आर्जन गरे पनि पुग्दैन, अरू गरौँ अरू गरौँ, अरू चाहना अरू चाहना हुँदै जान्छ। त्यसैले गर्दा हो यहाँ भगवान भन्नुहुन्छ यसरी गुणे सत्य सत्वेन अन्यतमो हन्यत् सत्यं सत्वेन चैव हि। सत्वगुणले रजोगुण तमोगुणलाई गर्नुपर्दछ, कटौती गर्दै जानुपर्दछ सत्वगुणको वृद्धि गरेर। यो हामीले जान्नुपर्दछ सत्वगुणको वृद्धि कसरी गर्ने, गुरुजनहरूबाट मुखारविन्दबाट सोच्नु पर्दछ। हामीले इच्छा आकांक्षाहरूलाई मार्दै जानुपर्दछ, यो मिथ्या हो भनेर। रिस क्रोधहरूलाई चाहिँ दमन गर्दै जानुपर्छ, अनेक नियम आसन प्राणायाम आदिहरूद्वारा त्यसलाई चाहिँ कम गर्दै जानुपर्दछ। र भन्नुहुन्छ भगवान, धर्मो रजस्तमो हन्यात् सत्व वृद्धिरनुत्तमः आसु नश्यति तन्मूलो हो य धर्म उभय हते। यो सत्वगुणको वृद्धिले अन्यहरूलाई चाहिँ कम गर्दै लगेर अन्त्यमा त्यो पनि तुरुन्तै नाश गर्नुपर्दछ। आगम पोह प्रजा देश काल कर्म च जन्म च ध्यानम मत्रोत संस्कारो दे दशैते गुण हेतव। या गुणका हेतुहरू के हुन् त? कारण गुणले कसरी काम गर्छन्, केमा केमा आधारित भएर काम गर्छन् त भन्दा आग, अप, जल, प्रजा, देश, काल, कर्म, जन्म, यी सबै कुरा गुण हुन्। जन्मको गुण कस्तो आउँछ, कर्म कसरी गरिएको छ त्यसको गुण आउने भयो, समय कस्तो छ समय अनुसार हुन्छ। सत्व गुणका सत्व युगमा जन्मेका मान्छेहरूले आजको वृत्ति कदापि गर्न सक्दैनन्। अहिले हामी कलीमा जन्मिएका छौँ, कलीको वृत्तिहरूले कलीको लक्षणहरूले हामीलाई घेरिसकिरहेको छ र त्यही अनुसारको कर्म हुन्छ। काल यो पनि गुणकै काम हो र प्रजा, प्रजा भनेको सन्तान, यी सबै पनि देश, देश कस्तो छ, कहाँ बसिएको छ, कहिले बसिएको छ, यी सबै कुराहरू गुणका वृत्तिहरू हुन्। ध्यानम मत्रोथ संस्कारो दशैते गुण हेतव। ध्यान, मन्त्र, यी सबै संस्कारहरू यी सबै गुणका वृत्तिहरू हुन्। यिनै कारणहरू हुन् जसले गर्दा मानिसले छुट्टा छुट्टै कर्महरू, छुट्टा छुट्टै व्यवहारहरू गरिरहेका हुन्छन्। र यसैको बारेमा भगवान भन्नुहुन्छ उद्धवजीलाई, हे उद्धव, यसैको बारेमा एउटा पहिलो पूर्वकालको एउटा ऊ छ, सत्य घटना छ, त्यो सुन तिमी भन्नुहुन्छ। भगवान भन्नुहुन्छ त्यो सुन। तद्वचः उद्धववाच विदन्ति मर्त्य प्रायेण विषयान् पदमापदां तथापि भुज्यते कृष्ण तत्कथं सुखराजवत्। पहिला त यहाँ उद्धवजीले सोध्नुभयो, भगवान थाहा छ मानिसलाई जति जति कर्म गर्दै गयो, जति जति यो उसमा सम्पत्ति आदि कुराहरूमा, यो भौतिक कुराहरूमा जति जति आसक्ति बढाउँदै गयो त्यति त्यति दुःख पाउँछन् भन्ने कुरा पनि थाहा छ, दुःख पाइरहेका पनि हुन्छन्। त्यति गर्दा गर्दै पनि फेरि किन त्यही दुःखको सागरमा पर्नको लागि मानिसले यही भौतिक तत्त्वहरूलाई वृद्धि गर्दै जान्छन् त, त्यो भनिदिनुहोस् भनेपछि भगवान भन्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, अहमित्यन्यथा बुद्धि म प्रतस्य यथा हृदि उत्सर्पति रजो घोरम ततो वैकारिकं मनः। यहाँ रजोगुणले एकदमै वृत्तिमा प्रवेश गरेर मन चित्तलाई रजोगुणतिर लैजान्छ। मान्छेको रजोयुक्तस्य मनसः, रजोयुक्त मन भएपछि के हुन्छ त? संकल्प सविकल्पक ततः कामो गुण ध्यानात् दुसह स्याद्धि दुर्मते। जब रजोगुणको वृद्धि हुन्छ, मनमा संकल्प विकल्प अनेक कल्पनाहरू अनेक तर्कनाहरू आउन थाल्छन्। यो गरौँ कि त्यो गरौँ कि, यसो गर्दा चाहिँ म ठुलो मान्छे हुन्छु कि, धन वृद्धि हुन्छ कि, मेरो यस कृति बढ्छ कि, त्यसो गर्दा बढ्छ कि, केही गरौँ कसो गरौँ, छटपट हुन्छ मान्छेलाई। त्यसो हुन थालेपछि उनीहरूले त्यही अनुसार अनेक कर्महरू गर्दछन्। ततः कामो गुण ध्यानाद दुसह स्याद्धि दुर्मते। यसरी नराम्रो नराम्रो कामहरू गर्न थाल्दछन्। यहाँ उद्धवजीले सोध्नु भएको छ नि त, कसरी सो भनेको कुकुर, खर भनेको गधा र अज बाख्रा अथवा बोका। बोका भनेर यहाँ ककला भनेको छ, सो भनेर कुकुरलाई भनियो, जो चाहिँ सानो सानो कुरा पनि लुछाचुँडी गर्ने, काम नहुँदा पनि दसतिर लखर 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 हिँड्ने यस्तो स्वभाव भएको कुकुर हुन्छ। त्यस्तै खर भनेको गधा, गधाको स्वभाव कस्तो हुन्छ यहाँ उद्धवजीले लक्षण देखाउनु भएको छ माथि। किन त मान्छेले कुकुर, गधा र त्यो बाख्रा बोको जसरी जीवन व्यतीत गरिरहेका हुन्छन्, जबकि जति जति यो प्रवृत्तिमा गयो त्यति त्यति दुःखको वृद्धि हुन्छ भने चाहना त सबैको सुखकै हुन्छ, आनन्दकै हुन्छ, र पनि किन दुःखलाई वृद्धि गरिरहेका छन् भन्दाखेरि भगवानले भन्नुभएको हो। यो किन भन्नुभएको खर गराज भन्दाखेरि हामीले अलिकति लक्षणहरू विचार गरौँ त। कुकुरको लक्षण लुछाचुँडी गर्ने, एका अर्कामा झगडा गर्ने, अर्काको ढोका ढोकेर खाने, यी आदि गुणहरू कुकुरमा हुन्छन् भने गधाको के हुन्छ त गुण? गधा जहिले पनि भारी भारी नै लोधेर हिँडिरहेका हुन्छ। हामी मानिसको प्रवृत्ति पनि त्यस्तै छ। यही यो मेरो हो, यो मेरो हो, यो मेरो हो भनेर जति बुढो हुँदै गए पनि घरको भारलाई आफूमाथि थेग्न छोड्दै छोड्दैनन्। चटक्क छोडेर आफ्ना सन्तानहरूलाई जिम्मा लगाएर आनन्दले भगवानको भजन गरेर बस्नुपर्ने हो नि त, त्यो गर्न सक्दैनन्। त्यही भारमाथि भात, म यो गर्छु त्यो गर्छु, अनेक सङ्कल्प विकल्पहरू मनमा बुनिरहन्छन् र यही कुरामा लागिरहन्छन्। त्यसैले किन यस्तो गर्छन्, यो उद्धवजीको प्रश्न हो। किन यसरी आफ्नो भार चाहिँ कहिले पनि पन्साउन चाहँदैन, गधा जसरी बोकिरहन्छन्। अथवा अजवत, अज भनेको बोको, बोकोलाई यहाँ विशेष हुन्छ। अझ बोकोले के गर्छ त? बोको कहिले पनि काम वासनाबाट सन्तुष्ट हुँदैन। त्यसैले जो कामी छ, जो कामी पुरुषहरूलाई बोकोको संज्ञा दिइन्छ। त्यसैले बोको जस्तो इन्द्रियहरूको कहिले तृप्ति नहुने मानिसहरू किन यस्ता भएका? यसैको कारणले कतिपय घटनाहरू घटिरहेका हुन्छन्, कतिपय दुष्परिणामहरू निस्किरहेका हुन्छन्। त्यसैले यी किन भएको भनेर भगवानलाई जब सोध्नु भएको बेलामा भगवानले भन्नुभएको हो। त्यसैले यहाँ भगवान भन्नुहुन्छ रजोयुक्तस्य मनसः सङ्कल्प सविकल्पः। रजोयुक्त गुणले मान्छेले सङ्कल्प र विकल्पहरू अनेक गरिरहन्छन् र त्यही अनुसारका कर्म गर्छन्। ततो कामगुण ध्यानाद् दुःसह स्याद्विदुर्मते करोति कामवशगः। कामको वशमा परेर के गर्छन् त? कर्माण्य विजितेन्द्रिय, यो इन्द्रियहरूलाई देख्न सक्दैनन्, जित्न सक्दैनन्, इन्द्रियहरूका वशमा पर्छन् र अनेक दुःखका कर्महरू गर्दछन्। दुःखोदरकाणि सम्पश्यन् रजो वेग विमोहित। देख्दा देख्दै पनि रजोगुण र तमोगुणको जुन यो वेग छ त्यसलाई सहन गर्न नसकेर तिनीहरूकै वशमा परेर, कामको वशमा परेर अनेक दुष्कर्महरू गर्दछन्, जसले गर्दा उनीहरूलाई दुःखमाथि दुःख थपिँदै जान्छ। भन्नुहुन्छ दुःखोदरकाणि सम्पश्यन् रजो वेगं विमोहित रजस्तमोभ्यं यद्यपि विद्वान् विक्षिप्तधि पुनः अतन्द्रितो मनोयुज्यन् दोषदृष्टि न सज्जते। यो सबैलाई हुने कुरा हो। विद्वानलाई, जो बुझेका छन्, जो ज्ञानी छन्, जो महात्मा छन्, सन्त पुरुषहरू, उहाँहरूलाई नहुने होइन नि, यो उहाँहरूलाई पनि हुन्छ। गुणले त कसलाई छोड्छ र? यो भगवानको त्रिगुणात्मिका मायालाई कसैले कसैलाई छोड्दैन। त्यही एउटा शुकदेव स्वामीजीलाई बाहेक। शुकदेव स्वामीजीलाई त पहिले गर्भमा छँदै भगवानको आदेश लिएर आउनुभएको थियो, भगवानको चाहिँ आशीर्वाद लिएर आउनुभएको थियो। हे शुक, तिमीलाई मेरो काम, यो मेरो त्रिगुणात्मिका मायाले तिमीलाई छुने छैन, तिमी निस्क बाहिर भनेपछि 12 वर्ष आमा बाटिकाको गर्भमा बसेर बल्ल निस्किनु भएको थियो।
त्यस्ता सुखदेव स्वामी जस्तालाई त गुणले भेट्दैन होला, तर अन्य सन्तहरू जसलाई पनि भेट्छ। भेटे पनि के गर्नुहुन्छ त सन्त पुरुषहरूले भन्दा त्यो गुणलाई ओहो यो दुःखको कारण हो भनेर तुरुन्तै त्यसलाई चेष्टै दिनुहुन्न, त्यसलाई वास्तै गर्नुहुन्न, त्यत्तिकै मारिदिनुहुन्छ। त्यत्तिकै त्यसलाई मारेर त्यसलाई पन्साउनुहुन्छ। तदपि के गर्छन् त कर्माण्य विचित बुद्धिमानहरू जुन सन्तहरूले के गर्नुहुन्छ भन्दा रजस्तमोभ्यमेदपि विद्वान विक्षिप्तः धीपुनः अतन्द्रितो मनो युज्यन् दोष दृष्टि न सज्जते अप्रमत्तो नो युज्जितः मनोमयर्पयसनहि अनित्य अनिर्विष्णु यथा कालं जितश्वासो जितासन। यहाँ कर्मण्य जिते दुःख रजस्तमोभ्यमेदपि विद्वान रजो विद्वानहरूले तम उसलाई सत्वगुणलाई त अलिअलि धारण गर्नुहुन्छ, जबसम्म हाम्रो यो भित्रको कल्मसहरू ध्वंस भयो ध्वस्त भएर जाँदैन तबसम्म। तर त्यो रजो र तमोगुणलाई त छुँदै छुनुहुन्न, वास्ता गर्नुहुन्न। रजोगुणलाई यो काम लाग्ने होइन भनेर छोडिदिनुहुन्छ भने तमोगुणलाई त वास्तै गर्नुहुन्न, त्यस्तो गर्नुहुन्छ। र भगवान्ले यहाँ भन्नुभएछ वेणुर सङ्कर्ष जो हो भन्नेर दग्ध साम्यति तद्वनम एवं गुणभेते यजो देह साम्यति यत्क्रिय। भगवान्ले यहाँ रजो तमो के अरे सत्व गुणले रजोगुणलाई किच्दै लानु, रजोगुणलाई रजोगुणमाथि त्यो तमोगुणलाई माथि रजोगुणले वृद्धि गर्नु र त्यसलाई किच्नु, र त फेरि त्यो रजोगुणलाई तमोगुणले किच्नु, र तमो त्यो सत्वगुणले रजोगुणलाई किच्नु, र त्यो जुन सत्वगुण बाँकी हुन्छ त्यसलाई पनि भगवानमा ध्यान दिएर यो पनि काम लाग्ने होइन भनेर त्यसलाई पनि जसरी बाँसमा बाँस रगाडियो भने त्यहाँ आगो निस्किन्छ, आगो निस्केर त्यो आगोले सम्पूर्णलाई जलाएर सखा बनाउँछ, त्यस्तै त्यो सत्वगुणबाट निस्किएको जुन बुद्धि विवेक छ त्यसले सम्पूर्ण गुणहरूलाई नष्ट बनाएर एउटा स्वच्छ बुद्धि परमात्मामा आत्मा लगेर समर्पण गर्नु भन्ने कुरा नि हो। यहाँ यसरी भन्नुहुन्छ भगवान, एतावान योगादिष्ट हो म शिष्य सनकादिभि सर्वतो मनाकृष्य मयध्याभ्यस्यते यथा। र यी सबै कुराहरूले मनलाई चाहिँ एकत्रित बनाएर ममाने लगाउनु भनेपछि उद्धवजी के भन्नुहुन्छ त, यदा तम सनकादिभ्यो, यहाँ जसरी सनकादि ऋषिहरूले जसरी मनलाई ममाने आकृष्ट गराएर, ममाने सान्निध्य गराएर, ममाने लगाएर आफ्नो जीवनलाई पार तार्नु भनिसकेपछि उद्धवजी भन्नुहुन्छ, यदा तम सनकादिभ्यो येन रूपेण केशव योगामादिष्टवाने तद रूपमिच्छामि वेदितुम। हे भगवान, सनकादिक ऋषिहरूबाट कसरी के उपदेश भएको थियो त, त्यो कुरा मलाई हेर्ने सुन्ने इच्छा छ, भनिदिनुहोस् भनेपछि भगवान भन्न लाग्नुभयो, श्री भगवान उवाच पुत्र हिरण्यगर्भस्य मानसा सनकादय पप्रक्षुः पितरं सूक्ष्मं योग सैकान्तिकीं गतिम। एकान्तिक गतिमा हिँड्ने जुन सनकादिक ऋषिहरू हुनुहुन्थ्यो, भगवान भूगर्भका ब्रह्माजीका मानस पुत्रहरू हुनुहुन्थ्यो। उहाँहरूले एक दिन ब्रह्माजीलाई सोध्नु भएछ। ब्रह्माजीलाई के सोध्नुभयो त सनकादिक ऋषिहरूले भन्दा, सनकादयोचु गणेश्वाभिसते चेतो गुणाश्चेतसि च प्रभो कथमन्योन्य सन्त्याग्यो मुमुक्षुरतितीर्षो तीर्षो। भन्नुहुन्छ, मनमा चित्तमा गएर गुण अल्झेको छ। गुण भनेको रजो तम सत्वगुण, यो जुन तीन गुण छ नि, त्यो गएर मान्छेको चित्तमा अडिएको छ र चित्त गएर गुणमा घुलमिल भएको छ भने मान्छेले कसरी यो चित्तलाई त्यो गुणबाट निकालेर भगवानमा अर्पण गर्न सक्दछ त? कसरी भिन्न पार्न सक्दछ दुईटालाई? यो त त्यसमा त्यो मिसिएको छ, त्योमा त्यो मिसिएको छ, अनन्य प्रेम बसेको छ दुईटामा भने कसरी निस्किन सक्छ त बाहिर भनेर जब भन्नुभयो तब ब्रह्माजीलाई आपत पर्यो। ब्रह्माजी पनि त गुणमै विलिप्त हुनुहुन्छ, ब्रह्माजी पनि त रजोगुणी हुनुहुन्छ। उहाँलाई कहिले पनि यो सृष्टिको प्रक्रियाबाट तृप्ति नै छैन। सृष्टिमाथि सृष्टि अनेक गरिरहनुहुन्छ उहाँ नमरुन्जेल, उहाँको प्रारब्ध त्यो नबितुन्जेल। त्यसैले उहाँ पनि यही गुणमा लिप्त हुनुभएकोले उहाँले यसको उत्तर दिन सक्नु भएन।
नसकेपछि भगवानको ध्यान गर्नुभयो ब्रह्माजीले। भगवान वाच, त्यसपछि भगवान आउनुभयो। एवं पृष्ठो महादेव स्वयं भूरभूत भावना ध्यायमानः प्रश्न बीजम नाभ्यपद्यत कर्मधि। कर्ममा पस्नुभएका त्यो बुद्धिले उहाँले पनि यसलाई निराकरण गर्न नसकेपछि मेरो ध्यान गर्नुभयो भन्नुहुन्छ यहाँ भगवान उद्धवजीसँग। श्री भगवान उवाच, भगवान भन्नुहुन्छ एवं पृष्ठो महादेव स्वयंभूरभूत भावना ध्यायमान प्रश्न बीजम नाभ्यपद्यत कर्मदि समाम चिन्तयद देव प्रश्न पारतितीर्षया तस्याहं हंसरूपेण सकाशः मगमं तदा। त्यसपछि म हंसको रूप लिएर भगवानको अगाडि ब्रह्माजीको अगाडि पुगेँ। एउटा हाँसको रूप लिएर ठुलो सेतो अगम्य हाँस आइपुग्यो अगाडि। त्यहाँ आएर भगवान बस्नुभयो। बोलो हंसावतार भगवान की जय। र हाम्रो सनकादिक जुन यो निम्बार्क सम्प्रदायहरू जति पनि हुनुहुन्छ उहाँको पूर्वज, सम्प्रदायको पूर्वज भनेको हंसावतार भगवान नै हो। बोलो हंसावतार भगवान की जय। यसरी हंसावतार भगवान आएर अगाडि बस्नु भएपछि ऋषिहरू, सनकादिक ऋषिहरू सोध्नुहुन्छ, दृष्ट्वा मां त उपव्रज्य कृत्वा पादाभिवन्दनम ब्रह्माणम अग्रतः कृत्वा पपृक्षुः को भवानिति। त्यसपछि त त्यहाँ भगवानको हंसावतार देखेपछि ब्रह्माजीले त चिनिहाल्नुभयो, नमस्ते आदि गर्नुभयो। ऋषिहरूले चिन्नु भएन, सोध्नुहुन्छ को हो तपाईँ, किन आउनुभयो यहाँ, को हुनुहुन्छ भनेर सोधेपछि भगवान भन्नुहुन्छ, इत्यहं मुनिभिः पृष्टस् तत्त्व जिज्ञासुभिस्तदा एव यदवोचमहं तेभ्यस् तदुद्धव निबोध मे। हे उद्धव, त्यसपछि मैले के भने तपाईँ सुन्नुहोस्। तिनीहरूले सोधे सनकादिक ऋषिहरूले, को हो तपाईँ भनेर। त्यसपछि भगवान भन्नुहुन्छ, कथम घटे तबो विप्रा वक्तुर्वा मेक आश्रय पञ्चात्मकेषु भूतेषु सामान्येषु च वस्तुतः। हे ज्ञानी पुरुषहरू, हजुरहरूले यो सोध्नलाई उचित लागेन, सोध्ने प्रश्न होइन यो। हजुरहरू जस्तो ज्ञानी तत्त्वज्ञाताहरूले को हो भनेर कसलाई सोध्दै हुनुहुन्छ? यो शरीरलाई हजुरले सोध्नुहुन्छ को हो भनेर हो भने शरीर त सबैको एउटै हुन्छ, पञ्चभौतिक तत्त्वले बनेको हुन्छ। हजुर र मेरो शरीरमा केही पनि फरक छैन, हजुरमा पनि त्यही पञ्चभौतिक तत्त्वहरू मिसिएको छ। देहस्ति देहस्ति मांसरुधिरे विमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतं विमुच्य पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठ, वैराग्य रागरसिको भवभक्तिनिष्ठ। गोकर्णजीले आफ्नो पिताजीलाई जुन यो आत्मज्ञान दिनुभएको थियो, देहस्ति मांसरुधिरे, यो हाम्रो त देह हस्ती हड्डी मांस भनेको मासु, रुधिरे भनेको रगत, यी नै कुराहरूले बनेका छन्। यो रस, यो पञ्चभौतिक तत्त्व हो र त्यही पञ्चभौतिक तत्त्वले बनेको शरीरमा त्रिगुणात्मिका माया बसेको छ। यी सम्पूर्ण इन्द्रियहरू, गुणातीत गुणहरू र पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, तन्मात्रा, अधिष्ठात्री देवता, यी सबैमा छन्, सबैका अङ्गमा छन्। र यो अङ्गलाई को हो भनेर सोध्नै परेन। ज्ञाताहरूले, ज्ञानी बुझ्नेहरूले, नबुझेकाले जसरी सोधिरहनु भएको छ को हो भनेर, होइन, यो बाहिरको शरीरलाई सोध्नु भएको होइन र भित्रको आत्मालाई सोध्दै हुनुहुन्छ भने आत्मा सबैको एउटै हो, उनै परमात्मा, उनै परमात्मा नै आत्मा रूपमा भएर आएका छन्, घटघटमा आएर बसेका छन्, घटपटमा आएर बसेका छन्। जस्तै आकाश एउटा घटमा भित्र आकाश देखिन्छ, एउटा भाँडोभित्र हेरौँ त त्यहाँ आकाश खाली जमिन, आकाश भनेको खाली हो, त्यो खाली ठाउँ देखिन्छ भने त्यो भित्रको तत्त्वलाई पनि सोध्ने कुरै आएन तत्त्व ज्ञाताहरूले भने हजुरहरू जस्तो ज्ञाताले यस्तो सोध्न उपयुक्त भएन भनेर भगवानले भन्नुभयो। त्यसपछि सनकादिक ऋषिहरू छक्क पर्नुभयो। भन्नुहुन्छ भगवान, पञ्चात्मकेषु भूतेषु समानेषु च वस्तुतः को भवानिति वह प्रश्नो वाचारम्भो ह्यनर्थक। यो अनर्थक प्रश्न गर्नुभयो, हजुरहरूको लागि यसमा कुनै अर्थ छैन भन्नुहुन्छ। मनसा वचसा दृष्टा गृह्यते नैरपिन्द्रियै अहमेव न मत्तोऽन्यः दिति बुद्ध्यमञ्जसा गुणेष्वाविशते चेतो गुणा चेतसि च प्रजा जीव जीवस्य देहोभयं गुणा चेतो मदात्मना। भगवान भन्नुहुन्छ गुण गएर मायामा फसेको छ, माया गएर गुणमा फसेको छ, अनन्य हो। तर जीवले दुईटा दुईटा पृथक कुराको अनुभव गर्दछ, एउटा जीव भनेर राख्दछ र एउटा म मतलब आत्मा तत्त्व। सनकादिहरू जब हंसावतार भगवानलाई सोध्नुहुन्छ, यसरी भन्नुहुन्छ भगवान, त्यसले यस्ता प्रश्नहरू हजुरहरूको लागि सारयुक्त भएन। जहाँसम्म चित्त र गुणका कसरी फरक गरेर परमार्थ प्राप्त गर्ने भन्ने कुरो छ नि, सनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्छ हंसावतार भगवानले। यो कसरी गर्ने भन्ने कुरालाई चित्तले विषय गुणको चिन्तन गर्छ। जुन चित्त छ हाम्रो, मन चित्त बुद्धि अहङ्कार भनिन्छ, त्यो चित्तले विषयको गुणको चिन्तन गर्दछ। र रजो र तमो गुणका अवस्थाहरू यी तिनै मनका वृत्तिहरू हुन्। जुन मनमा सङ्कल्प विकल्पहरू उत्पत्ति हुन्छन् नि, तिनै रजो तमो गुणहरूका वृत्तिहरू हुन्। ती वृत्तिहरूलाई सनकानन्दनको स्वरूप, यो सच्चिदानन्दको स्वरूप होइन, भगवानको स्वरूप होइन त्यो गुणको वृत्तिहरू। त्यसैले यसलाई यो म होइन भन्नुहुन्छ भगवान यहाँ। अहम मनसा वचसा दृष्टा गृह्यते नैरपिन्द्रियै अहमेव न मत्तोऽन्यदिति बुद्ध्यधो मञ्जसा। म त्यो होइन, जो गुणका वृत्तिहरू छन् नि, म त्यो होइन, म छुट्टै छु। गुणेष्वाविशते चेतो गुण चेतसि च प्रजा। गुण गएर चित्तमा बस्छ, चित्त गएर प्रजाहरू आफ्ना सन्तानहरूमा गएर बस्छ। जीवस्य देह उभयम गुणाश्चेतो मदात्मन। र यो गुण र चित्तको उभय दुवैतिरबाट एकअर्कामा यसरी नै एक आपसमा मिल्ती भइरहन्छ, मतलब लागिरहन्छन्, जुड्दिरहन्छन्। गुणेषु चापि सच्चित्तमभीक्ष्णं गुणसेवया गुणाश्च चित्त प्रभवा मद्रूपम उभय त्यजेत। तिनीहरूले गर्दा मेरो रूपलाई चाहिँ तिनीहरूले चेत्दछन्, जसको मनले यी गुणहरूको वृत्तिहरूलाई त्यागेर मेरो रूपको आराधना गर्दछन्। जब यहाँ कस्तो छ त यो भन्दा जागृत स्वप्न सुसुप्तम च गुणतो वृद्धिवृत्तय तासां विलक्षणो जीवः साक्षित्वेन विनिश्चित। जसरी हामी स्वप्न जागृत र सुसुप्तिको अवस्था हुन्छ नि हाम्रो, हामी जागृत भएको अवस्था भनेको हामीलाई लाग्छ हामी बिउजै छौँ, हामीलाई सबै कुराको ज्ञान छ। तर सुसुप्तिको अवस्था भनेको मस्ती निदाएको छ र अर्को स्वप्न अवस्था भनेको त उसले त त्यो चाहिँ तन्द्रामा हुन्छ, आधी निन्द्रा आधी ऊ, नत्र स्वप्नै देखिँदैन। आधी मनका वृत्तिहरू खेलिरहेका हुन्छन् भने आधी निदा जस्तो पनि हुन्छ, त्यो बेलामा स्वप्न देखिन्छ। जागृत भनेको पूर्ण जागरणको अवस्था हो भने सुसुप्ति भनेको सुते जस्तो गरेको अर्धनिन्द्राको अवस्था हो। यो पनि सुसुप्तम भनेको चाहिँ मस्ती निदाउनु हो, सरी। जागृत भनेको बिउजिनु पुरै, स्वप्न भनेको अर्ध जागृत अवस्था हो, आधी निन्द्रा आधी तन्द्रा, र सुसुप्तम भनेको चाहिँ मस्ती निदाउनु हो। च गुणतो बुद्धिवृत्तय तेषां विलक्षणो जीव साक्षित्वेन विनिश्चित। यसले गर्दा यो तिनै अवस्थामा पनि उसले कुनै पनि राम्रो काम गर्न सक्दैन। म जागृत छु, म चाहिँ अहिले बिउजिएको छु भन्ने अवस्थामा पनि यिनै त्रिगुणात्मिका मायाका जुन वृत्ति यी लक्षणहरू हुन् मायाको। सुसुप्ति भनेको पनि लक्षण हो मायाको, त्यो रजो तमो गुणकोमा हो। त्यस्तै अर्धतान्द्रिक भनेको के गर्न हुन्छ हुँदैन, अलिअलि विवेक छ कि हो कि जस्तो हुन्छ त्यो स्वप्न अवस्थामा, स्वप्न अवस्था भनिन्छ रजोगुणलाई भने। त्यसै त सत्वगुणलाई चाहिँ जागृत अवस्था भनिन्छ। यी अवस्थाहरू तिनै अवस्था म होइन, म गुण होइन, तिनै अवस्था म होइन, म के हो भन्दा त म तुरीय अवस्था हो। भगवान भन्नुहुन्छ मयि तुरीय स्थितो जाह्या त्यागस्तद गुणचेतसाम। यति नै प्रकारका गुणहरूलाई त्यागेर तुरीय गुण भनेको अन्तिम जुन चाहिँ केही पनि नराखेर एकदम आत्मा मात्रै भगवानमा परमात्मा लगेर मिलाउनु नै यो मेरो हो। अहंकार कृतं बद्धमात्मनो आत्मनोर्थ विपर्ययं विद्ध निर्विद्य संसार चिन्तां तुरीय स्थित त्यजेत। यो अहंकार तत्त्व जुन छ नि, अहंकार तत्त्व हाम्रो उसमा महत्तत्वबाट जुन अहंकार उत्पत्ति भयो, त्यो अहंकारले गर्दाखेरि नै त्यसैको कारणले हो मन चाहिँ अनेकतिर भङ्टिने, मनमा अहंकार उब्जिने र यी गुणहरूमा गएर विलीन हुने। यी तत्त्वहरूलाई त्याग गर्नुपर्दछ। र ममा बुद्धि लगाऊ देहं च नश्वरमवस्थितमुत्थितं वा सिद्धो न पश्यन्ति यतोऽद्य गमत्स्वरूपं दैवज्ञपेतमुत दैववशादुपेतं वासो यथा परिकृतं मदिरात्मधान्द। यसरी तिमीले आफ्नो आसनहरूलाई चाहिँ संयम बनाऊ, आफ्नो इन्द्रियहरूलाई चाहिँ वशमा राख र सम्पूर्ण इन्द्रियहरूलाई छोडेर यी कामका वृत्तिहरू, यी गुणहरू सबैलाई निस्तेज पार्दै पार्दै गयो भने सन्तहरूको सङ्गत गर। सन्तहरूको सङ्गतले चाहिँ उनीहरूको वचन रूपी बाणले चाहिँ यो सम्पूर्ण हाम्रो कल्मषहरूलाई चाहिँ कटाइदिन्छ। यी सबै हटेपछि अनि चाहिँ त्यो गुण र त्यो चित्त र त्यो गुणलाई चाहिँ फरक पार्न सकिन्छ। पारेपछि चित्तलाई लगेर भगवानमा मिलाइदिने, आफ्नो चित्तलाई भगवानमा लगाएपछि त गुण चाहिँ आफू थन्किन्छ एकातिर। मये तद्दुक्तं भो विप्राह गुह्यं यत् सांख्य योगयो। यो गोप्य कुरा जुन सांख्य योगको कुरा छ, यो चाहिँ मैले सनकादि ऋषिहरूलाई भनेपछि सनकादिहरू जानितः मागतं यज्ञं युष्मद्धर्म विवक्षय अहं गो योगस्य सांख्यस्य सत्यस्य तस्य तेजस परायणं द्विजश्रेष्ठ श्रिय कीर्तिर्धमस्य च। यसरी भगवानले म सांख्य योगको त्यो सत्य चाहिँ म हुँ। यसरी सांख्य योगको जब वर्णन गरिदिनु भयो, यो गोप्य कुरा जब सुन्नुभयो सनकादिक ऋषिहरूले, उहाँहरूको चित्तवृत्ति पनि शुद्ध भएर गयो। उहाँहरूले यो भेद दृष्टि देख्न छोड्नुभयो। र तिमी पनि त्यही सोच हे उद्धव, तिमीले पनि आफ्नो मनलाई यो गुणबाट आफ्नो चित्तलाई झिक, यो अनित्य छ, असङ्ग छ, यसमा सङ्गत नगर र चित्तलाई लगेर भगवानमा मिलाऊ भनेर भन्नुहुन्छ। इति मे छिन्न सन्देह मुनय सनकादय सभा सभा जयित्वा परया भक्त्या गृह्णत संस्तवै। त्यसपछि सनकादिक ऋषिहरूले जब यो कुरा सुनेपछि उहाँहरूको मन पनि शङ्कारहित भयो र उहाँहरूले तैरहं पूजितः सम्यक, त्यसपछि मलाई राम्ररी पूजा अर्चना गर्नुभयो। संस्तुतः मेरो स्तुति गर्नुभयो। परम शिविः प्रत्ययाय सुखम धाम पश्यत परमेष्टिन। त्यहाँ ब्रह्माजीले देख्दा देख्दै त्यसपछि म आफ्नो धामतिर आएँ। यसरी पहिला सनकादिक ऋषिहरू र ब्रह्माजीसँग भगवान हंस भगवानको भएको वार्तालाप जुन गुणको विषयमा छ त्यो मैले तिमीलाई भने हो उद्धव, अब तिमी त्यसै गर भनेर भगवानले यहाँ उद्धवजीलाई बताउनु भएपछि अब उद्धवजीले के भन्नुहुन्छ त्यो हामी भोलि सुन्नेछौँ। राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे जय राधे श्री राधे जय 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 राधे जय राधे श्री राधे जय राधे श्री राधे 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 पिया पिया जय राधे श्री राधे जय राधे श्री राधे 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 पिया पिया राधे राधे पिया पिया श्री राधे जय राधे पिया पिया, राधे राधे पिया पिया, राधे राधे पिया पिया, राधे राधे पिया पिया, राधे राधे पिया पिया। जय जय श्री राधे।